Hello friend, welcome back to my YouTube channel. It's me Osina Tamang and for my Serbian friends and family Zdravo, Ćao, Dobrodošli na my YouTube channel. अनि आज पनि म हजुरहरूसम्म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। थम्बनेल हेरेर पनि तपाईँहरूलाई थाहा त भइसक्यो होला मैले के ल्याएको छु भनेर। अनि अहिले मेरो हल्का अनुहारहरू हावभावहरू हेर्न सक्नुहुन्छ, पहिलाको भन्दा अलि एनर्जी अलिक कम भएको छ, किनभने अब मेरो डेट भोलिको छ बेबीको लागि। अनि तर अझैसम्म त्यस्तो केही भएको छैन, अब अलि फिलिङ्सहरू त्यस्तो विधि गाह्रो हुने त्यस्तो अहिलेसम्म केही भएको छैन। अब भोलि बोलाएको छ डक्टरले, अब हेरौँ के भन्दो रहेछ डक्टरले। अनि त्यही हो। अनि अरूभन्दा पनि अब मेरो चाहिँ उनीहरूले भनेको छ बेबी नर्मलको लागि बेबीको साइज अलि त्यो छ, त्यही भएर सी सेक्सन नै गर्नुपर्छ होला जस्तो भन्नुभयो है। अब त्यही हो, किनभने अहिलेसम्म अब उनीहरूले हेरेको अनुसार चाहिँ नानीको 5 केजी जति तौल पुग्न खोजेको भनेर भन्नुभयो है। अब अनि तर डक्टरले भनेको छ कुनै चाहिँ कम्प्युटरहरूबाट एक्ज्याक्ट पनि हुन सक्दैन, बट कहिलेकाहीँ त्यही अलि घटीबढी हुनसक्छ यताउति भन्नुभयो। त्यही भएर चिन्ता चाहिँ नगर, हामी चेक गरिरहेको छु। अब के हुन्छ, हामी अर्जेन्ट पऱ्यो भने पनि पठाइहाल्छु, नत्र पठाइदिन नि, अनि के गर्नु छ हामी भनिहाल्छु, चिन्ता चाहिँ नगर भन्नुभएको छ। त्यही हो। यहाँ म पनि आफै झन् प्रेग्नेन्सीको टाइममा म पनि आफै नै यति धेरै मोटाएँ। अनि मलाई त अरू जस्तो प्रेग्नेन्सीमा जस्तो भएन क्या, मतलब कसैलाई के गनाउने, कसैलाई खान मन नलाग्ने त्यस्तो हुन्छ नि। मलाई यति खान मन लाग्ने साथीहरू, दिनमा 5-6 चोटि खान्छु म। अनि फेरि यहाँ अर्को के भन्दाखेरि नेपालमा जस्तो भएको भए थरी थरी छानेर खान पाउँथ्यो नि, यहाँ त्यस्तो पनि छैन। सर्बियन फुडहरू I don't like है, मतलब किनभने उनीहरूको छुट्टै हुन्छ स्वादै। त्यही भएर बढी त मेन त यहाँ विदेशी भनेको गुलियो खाने हो, तपाईँहरूलाई थाहा, मलाई गुलियो फेरि एक थोपो मन पर्दैन, त्यही हो। अनि त्यही भएर जति अनि आफै घरमा अल्छी पनि नलाग्ने के, थरी थरी पकाउने अनि खाने। अनि त्यसपछि त अझ मलाई थरी थरी पकाउन नि मन लाग्ने, जतिखेर नि खानै मात्रै याद आउने क्या। अनि बिहान दिउँसो बेलुका जतिखेर होस् खाना खाने। अनि अर्को एउटा के राम्रो कुरा भन्दाखेरि अनि खाना छ अनि अब केसँग खाऊँ भन्दाखेरि नेपालको जस्तो याद आउने क्या, खुर्सानीमा गोलभेडा पिन्यो, त्योसँग आनन्दले खायो, कस्तो मिठो हुन्छ। त्यही भएर म धेरै खाएँ अनि आफू पनि मोटाएँ। अनि सबैले भन्छ जे जे खायो सबै खायो, सबै नानीलाई लाग्यो भन्छन्। अब हेरौँ है उनीहरूले भनेअनुसार हो कि होइन, नानी एक्ज्याक्टै त्यति चाहिँ हो कि होइन भनेर। त्यही भएर मेरो त छालाहरू पनि सबै यताउति भयो हेर्नु, मोटाएर हातहरू पनि कस्तो भए, आफू पनि मोटाएँ नानी पनि मोटाएँ। अब नानी पछि अब नानी पाएपछि कस्तो हुन्छ त्यतिखेर हेरौँ। तर त्यतिखेर त सायद अब अर्काको देश हो, काम गर्नु परिहाल्छ होइन। अब एक वर्षसम्म चाहिँ मेरो अझै काम हुँदैन, एक वर्षसम्म अझै मेरो लिभै छ, मेटर्निटी लिभै छ। अनि त्यो चाहिँ खुसी लाग्छ धन्न। अब म जस अर्काको देशमा आएर यहाँ बेबी पाउँदाखेरि पनि मलाई के चाहिँ राम्रो लाग्यो भन्दाखेरि मेरो स्यालेरी गभर्मेन्टले मलाई दिइराख्यो, मेरो बच्चालाई नि हेरचाह गरिदिइराख्यो, अनि एकदम सजिलो भयो। यहाँ अरू अरू धेरै फाइदाहरू चाहिँ छ, धेरै हेल्प गर्ने गभर्मेन्टले। यस्तो नेपालमा भए भए के हुन्थ्यो होला। फेसिलिटी चाहिँ एकदम यस्तो राम्रो छ नि नेपालमा भन्दाखेरि। मैले चाहिँ पहिला के सोच्थेँ भन, आफ्नो फ्यामिलीको यस्तो प्रेग्नेन्सीको बेला प्रब्लम देखेर नेपालमा त बच्चा पाउँदैन भन्ने जस्तो हुन्थ्यो मलाई। म त पाएँ पनि पैसै हुँदो रहेछ, पैसा भएपछि चाहिँ सबै राम्ररी हुँदो रहेछ, नत्र हुँदैन रहेछ भन्ने थियो मलाई। तर जस म आफ्नो टाइममा चाहिँ म जुन ठाउँमा आइपुगेँ यस्तो खुसी छु, I'm very happy है। म त एकदम राम्रो छु क्या नेपालमा भन्दाखेरि यहाँको फेसिलिटी यस्तो देखेर चाहिँ एकदम रमाइलो लाग्छ होइन। अर्काको देशमा आएर अर्काको अब मैले सबै गरेँ, यहाँ बसी बसी स्यालेरी पाउनु, बेबीको लागि पनि पैसा पाउनु, अनि सबै फ्री पाउनु भनेको मेरो फ्यामिलीको लागिदेखि यतालाई मलाई एकदम यहाँ राम्रो पनि छ। त्यही भएर गभर्मेन्टको मलाई यहाँ चाहिँ एकदम राम्रो लाग्छ नेपालमा भन्दाखेरि। नेपालमा मैले यस्तोसम्म देखाएको छु नि, सबै प्रायः सिकारुहरू हुन्छन्, बुझ्छु मैले, तर गरेको व्यवहार नर्सहरूको यताउति त्यो त म सिधै भन्छु, म मनै पर्दैन हस्पिटलहरूमा। गभर्मेन्ट हस्पिटल पनि झन् पैसा नि त्यतिकै जान्छ। मेरो यहाँ हेर्नुहोस्, प्रेग्नेन्सीको टाइममा एक रुपियाँ पैसा खर्च भएन, औषधि किन्दा आफूलाई चाहिने त्यति खर्च हो, भिटामिनहरू त्यताउति, नत्र एक रुपियाँ खर्च हुँदैन यहाँ। नेपालमा भए भए गभर्मेन्टै भन्छ, डक्टरलाई भेट्दा पनि जान्छ 5-6 हजार एकचोटिमा, 5-6 हजार त्यतिमै सबैमा गएर हुन्छ। गभर्मेन्ट भएपछि त केही त फेसिलिटी हुनुपर्छ नि, त्यस्तो छैन। त्यही भएर मलाई हाम्रो पनि नेपालमा यस्तै प्रगति होस् भन्ने चाहन्छु क्या, त्यस्तै हो। अब छैन, अब के गर्नु। अब मलाई अहिले चाहिँ त्यस्तो गाह्रो नभए पनि अलि बढी निन्द्रा लाग्ने अनि अलि हल्का विकनेस चाहिँ अलि भइरह, त्यस्तो गाह्रो हुने त्यस्तो चाहिँ केही पनि भएको छैन अहिलेसम्म। त्यही हो। हो, अब जो जसले भिडियो हेर्नुहुन्छ प्रे गरिदिनु, सबै राम्रो होस्, सेफ डेलिभरी होस्, बेबीलाई सबै राम्रो होस्, बेबी सबै नर्मल आओस् भनेर गरिदिनु होला। मैले अब आज चाहिँ अब मेरो त्यही हस्पिटलको लागि प्याकिङहरू गर्नु पऱ्यो नि त। अब अचानक केही भइहाल्यो भने गइहाल्नुपर्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ यहाँ त्यस्तो के अरे नेपालमा जस्तो नि छैन हस्पिटल, मतलब नेपालको भन्दा सेवा सुविधा चाहिँ एकदम राम्रो हो है। म त्यो चाहिँ भन्छु म, एकदम राम्रो छ। अर्को एउटा के डिफ्रेन्स छ भन्दाखेरि नेपालमा आफ्नो फ्यामिली सपोर्ट पाउँछ, तर यहाँ हाम्रो फ्यामिली सपोर्ट पाउन सक्दैन। किनभने हाम्रो चाहिँ के हुन्छ भने व्यथा लागेपछि यहाँ फ्यामिलीले लगेर छोडिदिने, जब बेबी डेलिभरी हुन्छ सब फिनिस हुन्छ अनि त्यसपछि लिन आउने, त्यति मात्र हो। अरू जे गर्छ सबै डक्टर नर्सहरूले त्यहीँ गर्छ। अनि डेलिभरी भइसकेपछि पनि हाम्रो जस्तै नेपालमा त फ्यामिली नै सपोर्ट गरेर उठ्न बस्न अनि अब प्याडहरू चेन्ज गर्न, बेबीलाई फिडहरू गराउनुको लागि आमाबाट ल्याइदिनु, हेल्प गर्नु सबै गर्छ नि। तर हाम्रो चाहिँ यहाँ के हुन्छ, आफै गर्नुपर्छ, एक्लै गर्नुपर्छ। आफै उठ, आफै बेड चेन्ज गर, आफै नुहाऊ, आफै बेबीलाई हेर, आफै ड्रेस चेन्ज गर, सबै आफै गर्नुपर्छ। त्यही भएर त्यसमा चाहिँ हल्का डर लागिरहेको छ, अब कस्तो हुन्छ होइन। अनि त्यही हो। तर अहिलेसम्म म जतिवटा पनि यहाँतिरको हस्पिटलहरूमा गएँ, तर डक्टरहरू नर्सहरू एकदम राम्रो, व्यवहार चाहिँ एकदम राम्रो, नेपालमा जस्तो होइन है। नेपालमा के भयो, मेरो आफ्नै दिदीको पालामा हुँदा पनि नर्सहरूलाई बोलाउँदाखेरि मोबाइल चलाएर बस्ने, अनि यस्तै हुन्छ, यस्तै डेलिभरी तर्सिनु पर्दैन, के यस्तै हो भनेर त्यस्तो भन्थ्यो। तर जब गाह्रो भएपछि चाहिँ अनि सबै डक्टर आउनु परेको थियो क्या त्यो बेला। अनि त्यही भएर त्यो सोच्दा चाहिँ नराम्रो लाग्छ। तर यहाँ चाहिँ एकदम राम्रो चाहिँ नर्स डक्टरहरूको बिहेभियर कहाँबाट आएको के हो भनेर राम्ररी बोल्छ। प्रायः सर्बियनै बोल्छ, तर इङ्ग्लिस बोल्ने पनि डक्टर हुन्छ, नहुने त होइन। तर त्यस्तै उनीहरूको मेन त्यस्तो विधि प्रोफेसनली बोल्ने चाहिँ मैले अहिलेसम्म देखाएको छैन, तर उनीहरूको इङ्ग्लिस बोल्ने अब म अनि त्यसले गर्दा चाहिँ हल्का सजिलो हुन्छ। अनि डक्टरहरू राम्रै छ। अब हेरौँ अब मेरो अब उहाँ चाहिँ कस्तो हुन्छ अरू यो, किनभने मैले चेकअप गर्ने हस्पिटल अर्कै हुन्छ र डेलिभरीको लागि यहाँ अर्कै हुन्छ कि हस्पिटल। त्यही भएर I hope everything will be fine. त्यही हो, अब सबै राम्रो होस् भनेर त्यही हो। अब म अब तपाईँहरूलाई अब प्याकिङ गर्छु, यहाँ के के चाहिँदो रहेछ, के के गर्दो रहेछ भनेर। अब नेपालमा हुँदा त अब यस्तो हुन्छ नि, अगाडि नै हाम्रो केही पनि प्रिपेयर हुँदैन, मतलब बेबीको लुगाहरू यताउति त गरिन्छ, तर के के हो, तर चाहियो भने अब यो किनेर ल्याऊ, अब यो ल्याइदेऊ भन्छ नि नर्सहरूले, यसो गर्दै यसो गर्दा तब हाम्रो हस्पिटलको बाहिर पनि हुन्छ, त्यसरी किनेर लाने मान्छेले त्यसो गर्छ नि। अनि अहिले त अब नेपालमा पनि प्रायः त कति पहिल्यैदेखि तयारी गर्ने पनि गरिसक्यो क्या र। अब मलाई थाहा छैन, मेरो फर्स्ट टाइम हो, बट अब यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ के के गर्दो रहेछ भनेर मलाई म्यामले यस्तो यस्तो तयारी गर, सबै गर भनेर सबै सिकाउनु भएको छ, सबै सपोर्ट गर्नुभएको छ माथि। अनि त्यही भएर म तपाईँहरूलाई अब यस्तो यस्तो लाँदैछु, यस्तो यस्तो गर्छु भनेर हल्का प्याकिङको देखाउँछु भिडियो। त्यही हो, त्यही हो। अब नानी हल्का ठुलो छ भने अब के हुन्छ हेरौँ होइन, सकभर नर्मलै हुन्छ कि अब 5 केजी जति पुग्न लाग्छ, अब के हुन्छ है। ब्याग लिएँ, सुटकेसहरू नलाने, सुटकेसमा अलिक झ्याउ लाग्छ। सबभन्दा अगाडि यस्तो यस्तो खालको पेन्टी हुँदो रहेछ प्याड अड्काउनको लागि। अनि यो लिएँ मैले दुई प्याकेट लिएँ। त्यसपछि आयो यो चाहिँ बेड चेन्ज गर्ने, यो चाहिँ मतलब बेडहरूमा ब्लडहरू नराखोस् भनेर हामीले यहीँबाट लिएर जानुपर्छ, हस्पिटलबाट केही पनि दिँदैन है। अनि त्यो अनि यो अगाडि बेडमा बिछाउने, त्यसपछि बेडमा तल ब्लड नलागोस् भनेर अनि हामीले यो पनि पछि हामीले आफै चेन्ज गर्नुपर्छ। अनि कम्तीमा पनि मैले 10-11वटा लिएँ होला। अनि यही भइहाल्यो, त्यही हो यो। अनि त्यसपछि आयो बेबी डाइपर। बेबी डाइपर मैले फुल ल्याएको थिएँ, तर म्यामले फुल लानु पर्दैन, हाफ लग भन्नुभयो, त्यही भएर हाफ गरेँ मैले। अनि त्यसपछि आयो सेनिटरी प्याडहरू। प्याड कम्तीमा पनि मैले 5-6 पोका लिएँ। अब हेरौँ कति हुन्छ। सबै त यस्तै पोका पाकेले भरिने भयो। के यो चाहिँ वाइप्स, बेबी वाइप्स। अनि त्यही अब यो पनि चाहिन्छ भनेर लिएर हिँड भन्नुभयो, त्यही हो। यो ब्याग म यता राख्छु। अब त्यसपछि अनि यो चाहिँ अलि बाक्लो खालको टिस्यु पेपर म्यामले सावरहरू लिँदाखेरि अब किनभने रुमालले पुस्दाखेरि फेरि रुमाल बिग्रिने हुन्छ होइन, फोहोरहरू हुन्छ। अनि एक्लै हुन्छ त्यहाँ, अब ल्याइदिने चेन्ज गरिदिने अलिक हुँदैन कोही पनि, त्यही भएर रुमाल फोहोर हुन नदिन यस्तो खालको टिस्यु पेपर के अरे युज गर भन्नुभएको छ। अनि यो पनि लिएर जानु लगाएको। दुई तिनवटा पोलिथिनहरू, अब वेस्टेड सामानहरू फाल्न कहाँ आफू कहाँ गएर पनि केही हुँदैन, यस्तोमा हालेर एक ठाउँमा आफ्नो ब्यागमा राख, तिमीलाई सजिलो हुन्छ भनेर भन्नुभयो, त्यही भइहाल्यो। त्यसपछि आयो यो चाहिँ कटन ब्रेस्टको लागि या ब्रेस्टमा राख्नलाई। यो चाहिँ बेबीलाई फिड गरेपछि त्यो मिल्कहरू अब बढी भएकोहरू झर्ने यताउति हुन्छ नि त, अनि त्यसको लागि हो यो चाहिँ ब्रेस्ट फिडको। अनि टिस्यु पेपरहरू पनि आफै लगेर जानुपर्छ। अनि मैले यो चाहिँ दुईवटा लानु लाग्छु अहिले, हेरौँ तिनवटासम्म लानु पर्ला, चाहिएला नि त होइन, कुन बेला के हुन्छ कति टाइमसम्म बस्नुपर्छ थाहा हुँदैन। अनि अब आयो यस्तो चाहिँ हाम्रो नेपालमा पनि हुन्छ है, हाम्रो नेपालमा चाहिँ यसरी बनाउँथ्यो, मैले बिर्सेँ कि आउँदो रहेछ, हेरौँ है। टालो डाइपर छ, तर यस्तो लुगाले गर्दाखेरि चाहिँ बच्चाको नेपालमा त यही यस्तै युज गर्छ हाम्रो होइन, अहिले त प्रायः धेरै डाइपर चाहिँ युज गर्छ, तर पनि डाइपरभन्दा यस्तोले गर्यो भने चाहिँ अलिक राम्रो हुन्छ। डाइपर्स कतिले त पासिन्छ नि त बच्चाहरूलाई, अनि तर धेरै युज त गर्दैन यहाँ, त्यही पनि म्यामले तिन चारवटा लग भन्नुभएको थियो, अनि हामीले चाहिँ यसरी बनाउँथ्यौँ, बन्यो यसरी, हामीले चाहिँ यसरी लाउँथ्यो। तर यहाँकोहरूले चाहिँ के गर्दो रहेछ भने सिधै यस्तो गऱ्यो होइन, अनि सिधै यस्तो गऱ्यो, यति ठुलो गऱ्यो, अनि यसको लागि यो यस्तो खालको, अनि यस्तोमा यसरी राखेर अनि बेबीलाई यसरी लाएर अनि यसरी बाँधिँदो रहेछ। एउटै हो, तर आफूलाई जुन सजिलो लाग्छ त्यही गर्छु म चाहिँ होइन। अनि यो भइहाल्यो। यो मैले यो कपडा कम्तीमा नै तिन चारवटा मात्र लगाएको, म्यामले धेरै नलग, डाइपर चाहिँ युज गर्छ भने। अनि एक त त्यही पनि अब मलाई डेलिभरी हुने बित्तिकै पनि अब कति टाइम लाग्छ नानीलाई थाहा हुँदैन। अब मेरो नर्मल राम्रो भयो भने त घर चाँडो आइहाल्छ, यस्तो आवश्यक पनि पर्दैन। अब परिहालेछ भने अब हेरौँ, फोन त हुन्छ क्या आफ्नै साथमा, फोन गरौँला। त्यही मैले तिन चारवटा यस्तो लगेँ टालो, यति बाँध्ने कुरा भइहाल्यो। अनि यो पनि त्यही भइहाल्यो टालो। अनि अब यो गाउन, अनि खै यहाँतिर त हाम्रो त हस्पिटलमा जाने बित्तिकै ड्रेस चेन्ज गराएर हस्पिटलकै गाउन दिन्छ नि, तर यहाँ त दिँदैन हो कि के हो मैले बुझ्न सकिनँ। म्यामले यस्तो गाउन किनिदिनु भयो होइन, यस्तो आफै लिएर जाऊ भनेर मैले यो चारवटा जति किनेँ हो, चारवटा लगेर जान्छु यस्तो गाउन आफै चेन्ज गर्न। यो चाहिँ ब्रेस्ट फिडिङको लागि पनि सजिलो हुने खालको गाउन हो कि, ए यसरी यहाँबाट ब्रेस्ट फिडिङको लागि पनि सजिलो हुने खालको। अनि यो मैले चारवटा जति किनेको थिएँ, यही हस्पिटलमा जाने बित्तिकै यही गाउन लगाएर बस्नुपर्छ भन्नुभएको छ। अब सायद सकभर त्यसो भए हुँदैन होला, उताबाट दिँदैन होला, आफैले लानुपर्ने होला। त्यही हो, चारवटा कलर छ, चारवटा गाउन। अनि त्यसपछि यो भयो। अब नानीलाई राखेर ल्याउँदाखेरि अब यो चाहिँ अलिक बाक्लो छ, यो चाहिँ बाक्लो भएको यो पनि लान्छु एउटा चाहिँ। अनि अहिले त यहाँ धेरै गर्मी छ है, एकदम गर्मी छ अहिले त। मलाई त झन् अहिले यो प्रेग्नेन्सीमा यस्तो गर्मी हुन्छ नि साथीहरू, यस्तो गर्मी हुन्छ, म फ्यान बालेर आनन्दले बस्छ। बुढा मम्मीहरूलाई कस्तो जाडो हुन्छ, मलाई चाहिँ अहिले त खुट्टादेखि लिएर सबै ठाउँमा पसिना आउने एकदम गाह्रो हुन्छ। एकचोटि म पसिना आएर खुट्टा चिप्लेर लडेको पनि छ है साथीहरू। अब मार्बलहरू हुन्छ नि त, अनि चप्पल लगायो भने झन् पसिना आउने, त्यही भएर चप्पल फुकालेर एकछिन काम गरेको थिएँ त पछि त भ्लाट्टै लड्यो, धन्न पेटमा चाहिँ असर परेन मेरो है। अहिले त धेरै गर्मी छ, त्यो भएर लग्छु। अब यो भएन भने अर्को पातलो खालको पनि छ, त्यो पातलो खालको पनि छ, यो चाहिँ पातलो खालको हो। अब कुनले राम्रो हुन्छ होइन, कुनले राम्रो हुन्छ त्यसले नै नानीलाई मजाले राखेर ल्याउँछु। अब केमा हुन्छ है। अनि त्यसपछि आयो टावेल। अनि यो टावेल चाहिँ अब मुखहरू पुछ्नको लागि युज गर्छु एउटा, अनि एउटा चाहिँ सावर लिनको लागि। अब यहाँ के मैले अर्को कुरा के बुझिनँ भने हाम्रो त नेपालहरूमा अब डेलिभरी पछि टाँकाहरू यताउति हुन्छ नि त, अनि त्यस्तो भइसकेपछि अनि नुहाउन दिँदैन, टाँका बिग्रिन्छ पाक्छ यताउति भन्छ नि, तर यहाँ त नुहाउनु पर्छ, खै के भने मैले बुझिनँ। अब त्यो पनि अब वहीँ गएपछि सम्झौला नि होइन नर्सले, अब त्यही बेला हेरौँ है कस्तो हुन्छ। अनि यो भइहाल्यो प्याकिङमा। अब त्यसपछि आयो अब सानो सानो प्रडक्टहरू हाल्नु पर्यो।
पर्फ्युम, ठिक्कको सानो खालको पर्फ्युम भयो, काँटा लगेर जान्छु। अनि यो चाहिँ युसेरिनको यो एकदम राम्रो प्रडक्ट हो, यहाँ लोसन लगेर जान्छु। अनि त्यसपछि नानीको लागि पनि यो लगेर जान्छु, निभियाको बेबी क्रिम। युज हुन्छ कि हुँदैन I don't know, but लिएर जाऊ भन्नुभएको है, अब मलाई थाहा छैन त्यो बेला के हुन्छ। अनि त्यसपछि यो पाउडर यसमा अट्दैन। अनि यो भयो स्याम्पू, थोरै लगेर जाने किन नुहाउनलाई मात्र, मैले अरू बोतल नपाएर यही एउटा सानो बोतल सेनिटाइजरको पाएको थिएँ, त्यसमा लगेर जाने। के हुने धेरै त अब नुहाउनलाई हो, अब हेरौँ कस्तो हुन्छ। अनि त्यसपछि आयो मन्जन, अब ब्रस यही, अब यो त हामीले डेली युज गरिराख्नेहरू हो होइन। अनि फेस क्रिमहरू यिनीहरू लगेर जान्छु यति। अरू यसमा अट्दैन कि अर्कोमा नि हाल्नुपर्छ जस्तो छ। अगाडि यो सानो हालौँ, यो भइहाल्यो प्याक। अनि यसमा त्यसपछि यो चाहिँ टोइलेटमा बिछ्याउने, किनभने पब्लिक टोइलेट हुन्छ नि त, अनि बस्ने खालको हुन्छ यहाँ त। नेपालमा भए त्यो अर्को खालको, अनि अरू हस्पिटलहरूमा मैले नेपालमा अलिक त्यस्तो याद गरेन, तर बस्ने खालको हुन्छ नि त उता त। तर मलाई त बस्ने खालकै राम्रो लाग्छ है साथीहरू, पब्लिक टोइलेट भनेको यस्तो ठाउँहरूमा त्यो हाम्रो यो अर्को अहिलेवाला हुन्छ नि त्यस्तोहरूमा बस्दाखेरि त त्यो वालामा त कस्तो अड लाग्छ कि सबैजना बस्ने हुन्छ नि, त्यो भएर यस्तो खालको लानुपर्छ बिछाउनलाई, ठ्याक्क त्यो बिछाएर अनि त्यसपछि आफू बस्ने। यो लगेँ मैले 20-30वटा, अब कतिचोटि के हुने हो होइन। अनि त्यो मैले त्यहाँ अघि अर्कोवाला पेन्टी त लगेको थिएँ, त्यो मेडिकल पेन्टी त, अनि एक्स्ट्रा यस्तो पेन्टीहरू पनि लग। अनि ब्रेस्ट फिडिङको लागि अर्कैवाला ब्राहरू अनि यहाँ युनिकवाला पाउँछ, त्यस्तोहरू लग भन्नुभएको थियो, त्यही भएर दुई दुईवटा राखेँ मैले। त्यसपछि लेमन टी पनि लान्छु, केही भइहाल्ला चाहिहाल्ला होइन, त्यही हो। अनि त्यही अहिले गर्मी छ, अब मोजा चाहिनु त नचाहिला, त्यो पनि चाहिहाल्न सक्ला भनेर दुईवटा जति लान्छु है, कस्तो हुन्छ हेरौँ अब, अनि त्यही हो। अनि अब नानीलाई ल्याउँदाखेरि अब मैले लुगा किनेँ, अब सानो अनुसार किनेको छु। अब अर्को मलाई के रिग्रेट हुने भयो भने नानी ठुलो आउँछ भने मतलब वेट नानीको धेरै ठुलो छ नि त, अब उसलाई अट्ला कि नअट्ला भयो यो लुगा, त्यही भएर यो पनि लान्छु। यो अटेन भने त्यसपछि अर्को छ, यो पनि लान्छु म। त्यसपछि अब दुइटा आउँदाखेरि जुन हुन्छ त्यही ल्याएर ल्याउँछु म नानीलाई, त्यही हो। अनि अर्को बाँकी छ अब यो भयो साबुनहरू राख्नलाई। अनि यो त नानीको सेटको लुगा भइहाल्यो। अनि अब त्यही डकुमेन्टहरू, पासपोर्ट हामी दुईवटा बुढाबुढीको अब लेखेर, किनभने हाम्रो चाहिँ अब मैले त्यहाँ नानीलाई पाइसकेपछि मेरो नानीको बर्थ सर्टिफिकेटहरू सबै हस्पिटलबाटै आउँछ, त्यही भएर यो सबै मैले लानुपर्ने हुन्छ। उसलाई रजिस्टर गराएर सर्बियाको यताउति भनेर सबै गरेर अनि पछि आफ्नो घरमा बर्थ सर्टिफिकेट आइपुग्छ, त्यही भएर मैले यो लानुपर्ने हुन्छ। दुईवटा हाम्रो पासपोर्ट, म्यारिज सर्टिफिकेट, अनि म्यारिज सर्टिफिकेट माग्छ माग्दैन थाहा भएन। अनि यो मेरो सबै हस्पिटलको डकुमेन्टहरू के के चाहिन्छ भनेर सबै यहाँ छ, अनि त्यही डकुमेन्टहरू लानु पर्यो, त्यति हो। अब त्यति, अरू केही छुट्यो छैन, त्यही हो साथीहरू। अब मैले तपाईँहरूलाई भनिहालेँ यताउति के के प्याकिङ गरेँ होइन। अब मेरो अब भोलिको डेट छ, अब न भोलि नै जानुपर्छ कि अझै डक्टरले वेट गर पेन भएपछि जाऊ भन्छ, अब हेरौँ होइन। त्यही भएर अर्जेन्ट प्याकिङ चाहिँ गर्नु पऱ्यो, गाह्रो हुने बित्तिकै थपक्क जाने होइन, सजिलो होस् भनेर। त्यो साथीहरू अब भिडियो हेर्दै गर्नु। म अब डेलिभरी गर्दाखेरि मतलब म हस्पिटल पुग्दा नि सकभर मैले गर्न खोज्छु, तर एक्लै हुन्छु, त्यही भएर गाह्रो नै हुन सक्ला, त्यही हो। अनि अब बुढाहरू अरू कोही त साथमा हुँदैन, त्यही भएर हो। अनि अब सकभर म बनाउन कोसिस गर्छु, त्यहाँको कस्तो रुल्स भयो, मलाई कस्तो फिलिङ्स भयो, मलाई कस्तो व्यवहार गर्यो, अनि कतिको मलाई गाह्रो भयो, म त्यो सबै बनाउनु खोज्छु, तर सक्छु कि सक्दिनँ त्यो बेला हेरौँ होइन साथीहरू। त्यही भएर हेरिदिइराख्नु होला मेरो video. Don't forget to like, comment and share, subscribe, अनि धेरै माया सपोर्ट गरिदिनु होला भन्दै अब भिडियो आजलाई यति नै। म त्यही अर्को भिडियो लिएर आउनेछु। स्टे ट्युन है त साथीहरूलाई, बाई बाई।